देखाउने होइन के भन्नेलाई श्रोतालाई यसरी उताबाट खिच्नु, उताबाट लाइभमा छस्।
श्रोताहरू सबलाई देखाउने छ है।
ठगेछ।
ल समात, फुल समात, फुलले गर।
नगरिसन।
ल, कथा भन्ने र सुन्ने सबैले चन्दन जुत्ता फुल लिएर हातमा हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु।
नगरिसन पिल दिन्छु म।
याम ब्रह्मा बढेर इन्द्र मरुत स्तुति देव यस्तै वेदै साङ्ग कर्म पनि निश्चयन्त्याङ सामगा ध्यानावस्थित तत्र मनसा पश्याम त्यामे विनय समतोन विदो सुरासुर देवाय तस्मै नमः। श्रीमच्चन्दन जर्जि दोदलन बपु शुक्लाम्बरामधिका माला लङ्गा परिवेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धर रजमलाकर वाग्देवी वदनमुदे वस्तुमे त्रिलोक्य माता चिरम मोकं कृति वाचालं पङ्गलमदिगिरिमेतिर्वातमं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासमित ते से प्रसाद तपस्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताले एकचित्त भएर कथा सुन्नु भनेर
म पनि तैयार हो।
अँ राख साना।
भ्याइयो।
ढोग।
यसरी श्री स्वस्थानीलाई ढोग्नुपर्छ सबैजनाले।
भयो, पुरी भ्याइयो।
र यसरी प्रसाद चढाउँछौँ होइन।
भएन।
अब हामीहरू प्रथम अध्यायको आजदेखि सुरु भयो श्री स्वस्थानीको। अब हामी प्रथम अध्यायदेखि सुरु गर्छौँ। हेर बाबु, भलुमहरू सब ठिक छ छैन सब चेक गर है। ल, प्रथम अध्याय प्रारम्भ। यसमा सृष्टि क्रम, यो संसारको सृष्टि कसरी भयो भनेर यहाँ देखाइएको छ। यस कथामा सुन्न सकिन्छ है। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्दकुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको कर्म सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भएर तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भई ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न कसै अत्यन्तै कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर सत्य शान्तितीत पद छ, त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्त पद छ। जानेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती सात्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। मायाभन्दा पनि टाढा टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जो जब जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्, कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैनन्। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैले सुख दुःख केवल अनुभव मात्र गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु।
साना।
ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र त्यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम प्रारम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चन मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ र भन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए पालन गरे। अन्तर्कोटी ब्राह्मणका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। चन्द्र सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यहीँ सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले वीर्य झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति समार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अन्तकोटी ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। त्यस्तै स्वप्नमा देखिएका अनेक सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नुपर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्य कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथम अध्याय समाप्त। ल, पहिलो अध्याय सकिएको छ। अब भोलि हामी फेरि दोस्रो अध्यायमा लाइभ जानेछौँ। अहिले यो पहिलो अध्यायमा चाहिँ हामीले सृष्टिकर्मको उपाख्यान यो कथा एउटा भन्यौँ होइन।
बाबा
दोस्रो अध्यायमा पनि सृष्टिकर्म नै हुनेछ। अब हामी यसलाई लास्टको एउटा भनेर चाहिँ हामी यो आरती भनेर चाहिँ हामी बन्द गर्छौँ आजको लाइभ।
बाबा बाबा बाबा, उयो माथि गरिदिउँ।
ठिक त कान्छा छोरा? ल छोरा, गरिदेऊ न, सोध्नु पर्दैन, गरिदिइहाल्ने भाइ।
त्यही त, त्यो निम्न थालेपछि बोले बोले छोडिदेऊ।
ल, प्रसादहरू पनि सबै चिज देखाऊ होइन। ल, कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तलको लेखिएको श्लोकहरू पढ्नुहोस् भनेको एउटा श्लोक छ है। यो चाहिँ सबैले उभिएर लिनुपर्छ भन्नुभएको छ भगवान्ले। म चाहिँ बसेर पढ्छु है। उपनयन्तु मङ्गलं सकल जगन्मालय श्रीमन दिनकर किरण नव नवल बेल निवेचन कृष्णकाले वर्षतु वर्तने पृथिवी सस्यशालिनी तेजयां चो भवेतो भ्रमणं सन्तु निर्भय अपुत्र पौत्रणा सन्तु पौत्रणा सन्तु पौत्रणा नितना सदना सन्तु जीवन्तु शतं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्गमे कुन्दे दुसारहर्तमलया सुवर्ता वीर्ता या वीणा वर्णित मलकरय श्वेत पद्मासनाय परमाच्युत सङ्गर्भेदवती सन्दा वन्दिता सामा पातु सरस्वती भगवती निसेमदाडी पहाड कायन वाचा मञ्जुतिर्वा भूतात्मन भगवती भगवत करोमि तत् सकलं परस्मै नारायण समर्पित श्री स्वस्थानी देवार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वर माग्नु। ल, प्रसादहरू यहाँनिर आइपुगेको छ, सबै प्रसादहरू। ल,
ढोक्साना
श्री स्वस्थानी परमेश्वरी भगवान परमेश्वरी सबै श्री स्वस्थानीलाई हामी अर्पण गर्छौँ।
बन्द गरिदिउँ।
सबै पकवानहरू पनि भगवान श्री स्वस्थानी परमेश्वरलाई हामी अर्पण गर्छौँ।
निभ्यो।
ल
केही छैन, छोडिदियो, के हुँदैन।
कति फास्ट निभ्यो।
सुपारी कोइनहरू, सनै सुपारी फुलहरू भगवान्लाई सबै चढाउनुपर्छ। फुल पनि निभिसकेको छ, बत्ती पनि निभिसकेको छ है। ल, यो हामी भगवान्लाई राखौँ है।
बलाइदिउँ बत्ती।
पर्दैन, भइसक्यो।
ल, लाइभ बन्द गरौँ।
ल बन्द गरौँ।